एरियाहरू एकदमै रिमोट हुँदाखेरि पनि अहिले बाटो चाहिँ पुगिरहेको छ र अस्तिको पनि हामीलाई त्यति साह्रो उहाँलाई प्रब्लम भएन, किनभने हामीले जति सक्दो थियो यो फुड डिपार्टमेन्टले ठाउँ ठाउँमा नै हामीले पुऱ्याइदिएको छ। जति नै यो सिएमको रिलिफमा जुन चाहिँ मटेरियल्सहरू थियो, हामीले त्यो कन्सर्न जिपियु वाइज नै हामीले पुऱ्याइदिएको थियो र यो फेयर प्राइस सपमै हामीले पुऱ्याउँदैछ। र यो अहिले चाहिँ फेयर प्राइस सप चाहिँ सबै जिपियुसमै नै छ र जति सक्दो छ हाम्रो यो फुड एन्ड सिभिल सप्लाइजले चाहिँ त्यो कन्सर्न फेयर प्राइस सपलाई नै पुऱ्याउँदैछ र अहिलेसम्म चाहिँ हाम्रोमा त्यस्तो खालके केही कम्प्लेन पनि आएको छैन। र अर्को चाहिँ यो माङनामको लो चाहिँ माथि राबाङदेखि माङनाम चाहिँ बन्द थियो र त्यो चाहिँ अहिले इमिडिएटली हामीले खोल्नु लगाएको छ र त्यो चाहिँ स्टेट गभर्मेन्टको रोड्स डिपार्टमेन्टले अहिले त्यहाँ जेसिबी लगाएर र म्यान एन्ड मसिनरी इन्गेज गरेर चाहिँ त्यो रोड चाहिँ खोलेर चाहिँ हामी के अरे राबाङदेखि मङनाम पनि जोड्ने त्यो अहिले त्यो काम पनि हुँदैछ। यो एस्पेसली यो पश्चिम जिल्ला चाहिँ यो भेजिटेबल प्रडक्सनदेखि लिएर एकदमै राम्रो छ र अहिले चाहिँ हामीले जति सक्दो छ यो एग्रिकल्चर एक्टिभिटिजलाई चाहिँ out of the purview of lockdown, किनभने हामीले जति गाउँ गाउँमा एग्रिकल्चरल एक्टिभिटिज अलरेडी खुल्ला छ र किसानले चाह्यो भने आफ्नो खेतमा तपाईँले अलरेडी एग्रिकल्चर एक्टिभिटिजहरू गर्नु सक्नुहुन्छ। र हाम्रो चाहिँ यसमा चाहिँ एस्पेसली यो हर्टिकल्चर सेक्टरमा चाहिँ एकदमै एफपिओजहरू एकदमै राम्रो एक्टिभ छ र हाम्रोमा लगभग यो सबै एफपिओजहरूले चाहिँ के गर्दछ भने जति नै गाउँ गाउँमा एग्रिकल्चरल प्रड्युस छ त्यो चाहिँ उहाँले कलेक्ट गरेर यो चाहिँ मेन मेन सेन्टर्समा उहाँले दिँदैछ र जस्तै यो मेन इम्पोर्टेन्ट बजार्समा उहाँले पुऱ्याउँदैछ। इनकेस एक्सेस छ भने उहाँले गान्तोकमा लाँदैछ। र अहिले चाहिँ हामीले स्पेसली यो पीको लागि चाहिँ, किनभने पी प्रडक्सन योपालि एक्सेसमा भयो र यो पीको लागि चाहिँ हामीले अलरेडी सिलगढीमा पनि उहाँले लाँदैछ र हामीले चाहिँ यहाँबाट चाहिँ ट्रकको पर्मिसन्सहरू एकदमै उहाँलाई लानुलाई चाहिँ सजिलै हामीले दिँदैछ। र यो सबैले गर्दाखेरि चाहिँ I think फार्मर्सहरूले चाहिँ जति सक्दो छ बेसी सफर गरेन इकोनोमिकली पनि, उहाँको प्रड्युस चाहिँ एकदमै टाइमली मार्केटमा पुगेको हामीलाई अनुमान छ। र यसमा चाहिँ एग्रिकल्चर र हर्टिकल्चर डिपार्टमेन्टले एकदमै उहाँले जति सक्दो छ फार्मर्सलाई उहाँले हेल्प गरेर हुन्छ कि मार्केटिङ सपोर्टदेखि लिएर उहाँको जस्तै सिड डिस्ट्रिब्युसनहरू सबै उहाँले गर्दैछ। अहिले कोभिडको जुन चाहिँ सिचुएसन थियो, हामीले जति नै यो सेन्टरको एमएचएको डाइरेक्टिभ अनुसार या त स्टेट गभर्मेन्टको जति नै डिसिसन अनुसार हामीले चाहिँ पहिला सबसे सुरुमा चाहिँ खालि यो लकडाउनलाई स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नु, किनभने लकडाउन नै एउटा मेजर थियो जहाँ कि यो सिचुएसनलाई चाहिँ अलिकति हामीले यो कर्भ जति नै इन्फेक्सन छ त्यसलाई कम्ती राख्नु सकिन्थ्यो। र यो कोभिड-19को डाइरेक्टिभ्स अनुसार जे जे एमएचएले डाइरेक्टिभ दिएको थियो हामीले त्यो सबैलाई इम्प्लिमेन्ट गरेर, स्ट्रिक्टली इम्प्लिमेन्ट गरेर, खास गरी हाम्रो एसडिएम्सदेखि लिएर हाम्रो बिडिओसदेखि लिएर हाम्रो पुलिस फोर्सले जति नै यो लकडाउनको पालनदेखि लिएर यो सोसियल डिस्टेन्सिङको नियमहरू यो बजारमा चाहिँ हामीले स्ट्रिक्टली इम्प्लिमेन्ट गर्यो। बजारमा मात्रै नभएर तपाईँले सबै जति नै यो गाउँ गाउँमा लिएर सबले यसमा साथ दिएर चाहिँ यो हामीले कम्प्लिटली लकडाउन चाहिँ सक्सेसफुल भयो र हाम्रो मुभमेन्ट चाहिँ एकदमै रेस्ट्रिक्टेड थियो। र हामीले इनकेस अब खालि मेडिकल पर्पस र यो बजारको सपिङ एसेन्सियल कमोडिटिजको लागि मात्रै दुईवटा गाडी प्रोभाइड गरेको थियो र जिपी वाइज हामीले एउटा गाडी चाहिँ एसेन्सियल कमोडिटिजको लागि, एउटा चाहिँ मेडिकल पर्पसको लागि राखिदिएको थियो। र त्यो गर्नुको लागि गर्नाले हुनाले एकदमै हाम्रो मुभमेन्ट चाहिँ एकदमै रेस्ट्रिक्टेड थियो। रेस्ट्रिक्टेड हुनाले चाहिँ हामीलाई त्यति साह्रो प्रब्लम भएको थिएन। र अर्को चाहिँ अब यो जति नै रिलिफ डिस्ट्रिब्युसन थियो स्टेट गभर्मेन्टको, हामीले चाहिँ बिडिओसको थ्रु र पञ्चायतको थ्रु र जति नै यो हाम्रो एनजिओसदेखि लिएर जति नै यो सोसियल वर्कर्सले चाहिँ एकदमै स्मुथली हामीले डिस्ट्रिब्युट गर्नु सक्यो। र यो गर्दाखेरिले चाहिँ अब बेसी प्रब्लम पनि भएन पब्लिकलाई, किनभने उहाँले राहत पनि पाउनुभयो। र अहिले चाहिँ अब लकडाउन अब अलिकति खोल्दै गर्दाखेरि चाहिँ यो लकडाउन 2.0 मा चाहिँ अब हामीले चाहिँ अलिकति लाइभलीहुडमा यसलाई चाहिँ लाइभलीहुडलाई बढावा दिनु पर्यो, किनभने यो धेरै जुन चाहिँ भल्नरेबल सेक्सन सोसाइटीको छ, यो एमजी नरेगा लिएर चाहिँ अब गाउँमा गाउँमा चाहिँ दुःख नहोस् भनेर, यो उनीहरूको लाइभलीहुडलाई पनि अलिकति कमाइ होस् भनेर चाहिँ जुन चाहिँ डाइरेक्टिभ छ, हामीले नरेगालाई एकदम फोकस गरेर नरेगालाई रिभाइभ गर्ने। र अर्को चाहिँ यो माइग्रेन्ट लेबरको एउटा एकदमै ठुलो इस्यु थियो, किन माइग्रेन्ट लेबर्सहरू काम नपाएर धेरै दिन भइसक्यो थियो र अब उनीहरूको लाइभलीहुडको लागि पनि हामीले जति यो कन्स्ट्रक्सन वर्कहरू थियो, पेन्डिङ कन्स्ट्रक्सन वर्कहरू थियो, सबै डिपार्टमेन्ट्सलाई भनेर उहाँको रिभाइभ गरेको छ। र खास गरी प्रायोरिटी हामीले रोड कन्स्ट्रक्सन, यो सबै जुन चाहिँ बिल्डिङको कन्स्ट्रक्सनहरूमा दिएको छ। र रोड कन्स्ट्रक्सन चाहिँ अब मनसुनको अगाडि हामीले इमिडिएटली सक्नु पर्यो। जति कार्पेटिङ वर्क्सहरू छ त्यो पनि सक्नु पर्यो, किनभने एकखेप पानी आइसकेपछि एकदमै साह्रो पर्ने छ। र यो बिफोर मनसुन्स नै हामीले यो कार्पेटिङ वर्क्सहरू चाहिँ यो तुर्ने त्यो खालके हामीले डाइरेक्टिभ दिइसकेको छ। र अर्को चाहिँ अब यो मनसुन्सको अगाडि यो अलिकति हामीले एसेन्सियल कमोडिटिजको स्टकिङ गर्नु पर्यो, किनभने वेस्ट डिस्ट्रिक्टको लाइफलाइन यो जुन चाहिँ जोरथाङ तपाईँको लेकसेपको हाइवे हो, यो हाइवे चाहिँ अहिले नयाँ हुनाले गर्दाखेरि यो मनसुन्समा प्रायः कट अफ हुन्छ र हाम्रो एसेन्सियल कमोडिटिजको पनि एकदमै मनसुन्समा दुःख हुन्छ। यो मनसुन्स आउनु अगाडि नै हामीले सबै रासन सप्सहरूलाई, जति नै होलसेलर्सहरूलाई चाहिँ छिटो सिलगढीदेखि स्टकिङ गर्नु र एटलिस्ट 3 मन्थ्सको स्टक्स हामीले राख्नु सबैलाई आदेश दिइसकेको छ। र यो हप्ताभरि हामीले एकदमै पर्मिट्सहरू पनि इस्यु गरेर जति सक्दो छ यो ठुलो टाटा तपाईँको सिलगढी पठाएर इमिडिएटली हामी स्टकिङ गर्ने। र अर्को चाहिँ अब यो मेडिकल साइडमा पनि हाम्रो आफ्नै एउटा आइसोलेसन युनिट हाम्रो आयुष हस्पिटलमा हामीले बनाएको छ र हामी पनि अहिले टेस्टिङदेखि लिएर स्याम्पल कलेक्सनदेखि लिएर सबै आयुष हस्पिटलले हाम्रो मेडिकल टिमले नै गर्दैछ। हामी गान्तोक पनि पठाएको छैन, सबै स्याम्पल्स यहीँबाट डाइरेक्टली सिलगढी जाँदैछ र त्यो मेडिकली पनि प्रिपेयर्डनेस एकदमै राम्रो भएको छ। र हाम्रोमा अहिलेसम्म चाहिँ आइसोलेसन बेड चाहिँ हामीले 20 युनिट्स प्रिपेयर गरेको छ र हामी यसलाई चाहिँ 40 युनिट्स बनाउने र अर्को चाहिँ अब 10 बेडेड आइसियु पनि बनाउने, ताकि यो फ्युचरमा हाम्रो हस्पिटल पनि यो कोभिडलाई ट्याकल गर्नु सक्छ। र कोभिडको लागि पनि हामीले सेपरेट एउटा हस्पिटल बनाएको छ जहाँ कि खालि कोभिड रिलेटेड पेसेन्ट्स मात्रै हामीले ट्रिट गर्ने, त्यो चाहिँ आयुष हस्पिटललाई कन्भर्ट गरेर त्यसलाई कोभिड हस्पिटल हामीले फर the district हामीले डेजिग्नेट गरेको छ। र यो अरू चाहिँ बिमारीहरू चाहिँ खालि डिस्ट्रिक्ट हस्पिटलमा, ताकि त्यो इन्टरमिक्स नहोस्, किनभने एउटा कोभिड पेसेन्ट तपाईँको हस्पिटलमा आयो भने त्यो डल्लै डक्टर्सहरूलाई नै हामीले क्वारेन्टाइन गर्नुपऱ्यो र त्यो हाम्रो डक्टर्स र हेल्थ वर्कर्सलाई क्वारेन्टाइन गर्दाखेरि फेरि भोलि हाम्रोमा सर्टेज हुन्छ हेल्थ केयर वर्कर्सहरूको। त्यही कारण उहाँको प्रोटेक्सनको लागि चाहिँ हामीले एउटा सेपरेट फेसिलिटी नै डेजिग्नेट गरेको छ। र हामी अरू बिमारीहरू पनि अब मेन डिस्ट्रिक्ट हस्पिटलमै ट्रिट गर्ने र कोभिडको लागि चाहिँ सेपरेट हस्पिटल राखेको छ। र यसमा चाहिँ हामी फ्लू क्लिनिक्सहरूलाई पनि धेरै पिएचसीमा खोलेको छ र मेन हस्पिटलमा पनि फ्लू क्लिनिक खोलेको छ र जति सस्पेक्टेड केसहरू छ, जति स्याम्पल्सहरू छ, त्यही फ्लू क्लिनिकबाट कलेक्ट गरेर हामी सिलगढी पठाउँदैछ। र यो चाहिँ अब हामीले चाहिँ प्रिकसन्स चाहिँ एकदमै हाई नै लिएको छ, किनभने हेल्थ केयर वर्कर्सलाई पहिला सुरु हामीले उहाँदेखि यो बिमारीदेखि अलिकति उहाँको जुन चाहिँ प्रोटेक्सन हामीले एकदमै राम्रो गर्नुपऱ्यो। र हाम्रोमा चाहिँ अहिले जति सक्दो छ हाम्रो प्रोटेक्टिभ इक्विपमेन्ट्सदेखि लिएर हाम्रो दबाईदेखि लिएर अहिले सबै स्टेट गभर्मेन्टले एकदमै हामीलाई प्रोभाइड गरेको छ र यसमा कुनै प्रकारको कमी छैन र हेल्थ केयर फेसिलिटिज पनि एकदमै अहिले राम्रो नै छ। हामीले कोभिड-19 हामीले ट्याकल गर्नु सक्छ। र अब यो सबै हेल्थ केयर फेसिलिटिज हामीले हाम्रो डक्टर्स पनि पुरै छ अहिले, जति पिएचसीमादेखि लिएर हाम्रो हेल्थ केयर स्टाफदेखि नर्सेसदेखि लिएर अहिले हामीलाई पुरै कम्प्लिट स्टेट गभर्मेन्टले पनि हामीलाई प्रोभाइड गरेको छ। र अहिले नयाँ जुन चाहिँ प्यारा मेडिकल स्टाफहरू पनि पोस्टिङ गरेको छ र यो सबै हुनाले गर्दाखेरि अहिले प्रिपेयर्डनेस चाहिँ हाम्रो एकदमै राम्रो छ। र अर्को चाहिँ अब यो जुन चाहिँ पोस्ट जुन चाहिँ लकडाउन खोल्दाखेरि जुन चाहिँ बाहिरबाट यो स्टुडेन्ट्सदेखि लिएर जति नै बाहिरको वर्कर्सहरू आउँछ, त्यसको लागि चाहिँ हामी अब क्वारेन्टाइन फेसिलिटिज प्रिपेयर गर्दैछौँ। र अहिलेसम्म हाम्रोमा चाहिँ अबाउट 100 बेड्स थियो क्वारेन्टाइन फेसिलिटिजको लागि।
अब त्यो 100 बेड्सदेखि लिएर हामीले ऱ्याम्प अप गर्नु पऱ्यो, एटलिस्ट 1000 बेडसम्म बनाउनु पऱ्यो, किनभने हामीले त्यतिको हामीले अनुमान गर्दैछ, त्यतिजना चाहिँ सायद बाहिरबाट आउँछ होला। र हामीले चाहिँ यो नयाँ बेड्स आइडेन्टिफाई गर्दैछ। अहिले म्याक्सिमम् हामी यो जति हाम्रो रेसिडेन्सियल स्कुल्सहरू थियो हाम्रोमा, जस्तै जुसिङताङमा एउटा आश्रम रेसिडेन्सियल स्कुल थियो, हाम्रो जिएनभी एउटा रेसिडेन्सियल स्कुल छ, र अर्को पनि अब जति नै स्कुल्सहरू खाली छ, यो स्कुल्सहरूलाई कन्भर्ट गरेर एटलिस्ट एउटा क्वारेन्टाइन फेसिलिटिजमा कन्भर्ट गर्ने र अरू चाहिँ जति नै गेस्ट हाउसेसहरू गभर्मेन्टको यहाँ वेस्ट सिक्किममा बनाएको छ, त्यो सबैलाई चाहिँ क्वारेन्टाइन फेसिलिटिजमा हामीले कन्भर्ट गर्ने कोसिस छ। र यसमा चाहिँ अलिकति हामीले अहिले सर्वेहरू गर्दैछ, किनभने धेरैवटा मटेरियल हामीले पर्चेस गर्नु पऱ्यो, यसमा बेडहरू लाउनु पऱ्यो, यसमा खानाको बन्दोबस्त गर्नु पऱ्यो र यसमा चाहिँ अहिले करेन्टली हामी बिजी छु र यसलाई आइडेन्टिफाई गरेर यो सबै प्रिपेयर बिफोर मार्च, मे 3rd, मे 3rd को अगाडि नै हामी प्रिपेयर गर्ने। र अर्को चाहिँ हामी यहाँ होटेल्सहरू पनि आइडेन्टिफाई गर्दैछ। एउटा हाम्रो बैगुनेमा जुन चाहिँ महेन्द्र रिसोर्ट छ, उहाँले पनि हेल्प प्रोभाइड गर्ने भनेर उहाँले अलरेडी हामीलाई कन्सेन्ट दिइसकेको छ। र अर्को पनि हामी यहाँ जति नै ठुल्ठुलो होटेल्सहरू छ पेलिङमा, त्यहाँ पनि हामीले कुरा गरेर यो अलिकति आइसोलेसन जति सक्दो छ क्वारेन्टाइन फेसिलिटिज चाहिँ हामी नम्बर अफ बेड्स इन्क्रिज गर्ने त्यो चाहिँ त्यो प्रयासमा छ। र यो चाहिँ छिटोभन्दा छिटो अब मे 3rd को अगाडि नै हामीले कम्प्लिट गर्नु पर्यो। र अर्को चाहिँ हामीले अहिले करेन्टली लिस्ट बनाउँदैछ। हाम्रोमा जति नै आउट स्टेसन स्टुडेन्ट्सहरू छ, आउट स्टेसन वर्कर्सहरू छ, आउट स्टेसन बिमारीहरू छ, उहाँको लिस्ट हामीले प्रिपेयर गर्दैछ र हामीलाई अनुमान हुन्छ कि कतिजना फर्किने र त्यो फर्किनेहरूको लागि चाहिँ कतिवटा हामीलाई क्वारेन्टाइन बेड चाहिन्छ, त्यो चाहिँ हामीलाई त्यो प्रोसेसमा हामी अहिले लागि परेको छ। र अर्को चाहिँ अब जति नै नयाँ डाइरेक्सन आउँछ, जस्तै स्टेट गभर्मेन्टको र सेन्ट्रल गभर्मेन्टको, त्यो सबैलाई इम्प्लिमेन्ट गर्ने अहिले हामी त्यसमै लागि परेको छु। र अहिले चाहिँ करेन्टली हाम्रो त रिलिफ डिस्ट्रिब्युसन स्टेट गभर्मेन्टको सक्यो, अब सेन्ट्रल गभर्मेन्टको पनि हामी छिटोभन्दा छिटो यो रिलिफ डिस्ट्रिब्युसन सकेर अब नेक्स्ट स्टेज चाहिँ अब जति बाहिरबाट आउँछ उहाँलाई कसरी क्वारेन्टाइन गर्ने, उहाँको स्याम्पल्सलाई कसरी टेस्ट गर्ने, स्याम्पल्सलाई कसरी हामी टेस्टिङ सेन्टर्समा पठाउने र इनकेस कोही त्यहाँ इन्फेक्टेड छ भने उहाँलाई आइसोलेट कसरी गर्ने, त्यसमा हामी अहिले प्लानिङ गर्दैछौँ।